उनी हुन् नेपाली चलचित्रका कृष्ण। उनको घर धरान हो, तर उनलाई धरान मन पर्दैन, पूर्व र पूर्वका केटीहरू मनपर्छन्। यो हामीले भनेका होइनौँ, उनैले अनलाइन खबरसँग कुरा गर्दै भनेका थिए। छवि ओझा नेपाली चलचित्र उद्योगका चर्चित निर्माता, जसको व्यक्तिगत जीवनले धेरैको धेरै पटक ध्यान खिचेको छ। उनको वैवाहिक यात्रा विवादास्पद र चर्चाको विषय बनेको छ। उनले रेखा थापाभन्दा पहिले पनि दुईवटा विवाह गरिसकेका थिए। उनीहरूसँग पनि घरेलु हिंसाकै कारण सम्बन्ध विच्छेद भएको थियो भन्ने कुरा बाहिर आएको थियो। त्यसपछि रेखा थापासँग पनि त्यही भयो र अहिले शिल्पा पोखरेलसँग पनि त्यस्तै भएको छ। आउनुहोस् कुरा गरौँ रेखा थापासँगको उनको वैवाहिक जीवन र सम्बन्ध विच्छेदको बारेमा। रेखा थापा नेपाली चलचित्र उद्योगकी चर्चित नायिका हुन्। छवि र रेखा थापा बीच 2060 सालतिर विवाह भएको थियो। उनीहरूको सम्बन्ध सुरुवाती व्यावसायिक सहकार्यबाट भएको थियो। छविले रेखा थापालाई चलचित्र हिरोबाट नेपाली चलचित्र उद्योगमा प्रवेश गराएका थिए, अर्थात् डेब्यू गराएका थिए। उनीहरूले सँगै कसले चोर्यो मेरो मन, हिम्मत, हिफाजत जस्ता थुप्रै हिट चलचित्रहरू निर्माण गरे। छवि ओझा र रेखा थापाको विवाह चलचित्र उद्योगको एउटा ठूलो घटना मानिन्थ्यो त्यति बेला। तर उनीहरूको सम्बन्ध समयसँगै बिग्रियो। रेखा थापाले छवि विरुद्ध घरेलु हिंसा र अपमानजनक व्यवहारको आरोप लगाउँदै सम्बन्ध टुङ्ग्याएकी थिइन्। उनीहरूबीचको सम्बन्ध विच्छेद सार्वजनिक रूपमा निकै चर्चा पनि भएको थियो। तर डिभोर्स हुँदा रेखा थापाले छवि ओझासँग कुनै पनि किसिमको सम्पत्तिको माग गरेकी थिएनन्। अहिले रेखा थापा राजनीतिमा लागेकी छन् र उनले विवाह पनि गरेकी छन् भने अहिले एउटा छोरा पनि भएको छ। गएको चुनावमा रेखा थापा राप्रपाबाट सांसद पदका लागि उम्मेदवारी उठेकी थिइन्। त्यति बेला छवि ओझाले उनलाई शुभकामना पनि दिएका थिए। त्यसपछि छवि ओझाले अर्की पूर्वकी केटी शिल्पा पोखरेललाई जालमा पारे। रेखा थापासँगको डिभोर्सपछि छवि ओझाले शिल्पा पोखरेलसँग विवाह गरेका थिए। शिल्पा छविको निर्माणमा बनेको चलचित्रकी अभिनेत्री भएकी थिइन्। त्यसपछि प्रेम गरेर विवाह गरेका थिए। तर यो सम्बन्ध लामो समय भने टिक्न सकेन। शिल्पा पोखरेलले पनि छवि ओझा विरुद्ध घरेलु हिंसाको उजुरी दर्ता गरिन्। विक्रम सम्वत 2076 सालमा उनीहरूको डिभोर्सको कानुनी प्रक्रिया सुरु भयो, जुन 2081 सालमा आएर सकियो। यो केसमा भने छवि ओझालाई निकै भारी परेको छ। शिल्पा पोखरेलले छवि ओझासँग सम्पत्तिको माग राखेकी थिइन्। अहिले छवि ओझाले काठमाडौँमा रहेको 4 करोड पर्ने घर शिल्पा पोखरेललाई दिन परेको छ। चार चार जनासँग विवाह गरेर पनि छवि ओझा अहिले एक्लै बस्नु परेको छ भने उनी अहिले भाडाको घरमा बसेका छन्। छवि ओझाको वैवाहिक जीवनमा बारम्बार विवादित घटनाहरूले स्थान पायो। रेखा थापा, शिल्पा पोखरेल दुवैले छवि विरुद्ध घरेलु हिंसाको गम्भीर आरोप लगाएका थिए। यसकारण छविको व्यक्तिगत जीवनमाथि ठूलो प्रभाव परेको छ। छवि ओझा नेपाली चलचित्र उद्योगका सफल निर्माता हुन्, जसले आफ्नो चलचित्र निर्माण यात्रा मार्फत नेपाली चलचित्र क्षेत्रलाई महत्त्वपूर्ण योगदान दिएका छन्। छवि ओझाले नेपाली चलचित्र उद्योगलाई विशेषतः 2060देखि 2070को दशकमा धेरै सफल चलचित्रहरू दिएका थिए। त्यतिखेर नै छविले रेखा थापा र शिल्पा पोखरेल जस्ता नायिकाहरूलाई चलचित्र उद्योगमा स्थापित गरेर प्रेम जालमा पनि पारे। छवि ओझाले अहिलेसम्म 25 भन्दा बढी चलचित्र निर्माण गरिसकेका छन्। तीमध्ये धेरै जस्ता चलचित्रहरू व्यावसायिक रूपमा सफल भएका छन्। अहिले डिभोर्सपछि छवि ओझाले सार्वजनिक रूपमा अब विवाह नगर्ने घोषणा गरेका छन्। अब उनले आफ्नो जीवनलाई चलचित्र निर्माण र अन्य व्यवसायमा केन्द्रित गर्ने बताएका छन्। दर्शकहरू, तपाईँलाई छवि ओझा कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र हामीले बनाएको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट गर्नुहोला। धन्यवाद।